After a very long time नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ है। केही नयाँ मित्रहरू सँगै आज हामी जाँदैछौँ एउटा नयाँ यात्रामा।
यात्रामा गाह्रो छ।
रोडको कन्डिसन चाहिँ ठिक छैन है। कहाँ पुग्ने रे?
अब हामी लिस्ने पुग्दैछौँ, लिस्ने। ए मान्छे यताबाट देखाउनु
अरू चियाको व्यवस्था लगेर जाउँ है।
के भइरहेछ
छैन, जुम्री गाडा ठुलो गाउँ आएको छौँ। अब एकैछिनमा हामी चिया खाजा खाएर यो राणा खुद्रा पसलमा पहाड देख्दाखेरि मनै एकदम
खुसी खुसी, एकदम ह्याप्पी हुनुहुन्छ है।
अनि त्यहाँबाट टक्क एउटा मैदान जस्तो थोरै सानो देख्छ।
हातै पड्क्यो।
2000 मिटरभन्दा माथि हाइटमा आइपुगेका छौँ हामी चाहिँ। लोवर अल्टिट्युडमा जतिसुकै हिँड्छु कुद्छु भने पनि 1500 प्लसमा चाहिँ अलिकति सोचेर हिँड्नुहोस् है मित्रहरू। Breathtaking altitude and breathtaking view. Swargadwari है त। ओ 2220मा छौँ है हामी।
हजुर
कस्तो लागिरहेछ बुलेट बाइकमा सर?
सरर हो, उकालोमा अलिक गाह्रो हुँदो रहेछ।
ओठ त हल्का सुकिसकेछन्, अब के गर्ने।
धुलो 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 अनि हावा।
रमाइलो छ नि, तर ब्रेथ टेकिङ भ्यू क्या आनन्द के। आइपुग्यौँ अशोकजी।
यो लिस्ने
लिस्ने हो, लिस्नेको जस्ट तलपट्टि
टोड्के हो, हेर्नुहोस् हिमाल,
लिस्ने टोड्के।
के हुन्छ यो हिमाल।
हेर्नुहोस् पहाडी।
ल
यताबाट धेरै रहेछ यो।
हो भ्यू
म त यता हेरिरहेको थिएँ।
धौलागिरी रेन्ज हो यो चाहिँ। तपाईँहरू हेर्दै हुनुहुन्छ यो धौलागिरी रेन्जको हिमाल। नजिकै छ, एउटा डाँडा, दुईवटा डाँडा, तिनवटा डाँडा क्रस गरेपछि त फ्याटै आइहाल्छ।
हामी कहाँदेखि लिइरहेछौँ यो दृश्य?
यो चाहिँ लिस्नेको तलपट्टि, लिस्ने लेकको तलपट्टिबाट दृश्य लिइरहेछौँ। हेर्नुहोस् है त, इन्जोय गर्नुहोस्। हाम्रो क्यामेराले भ्याएको यति मात्रै हो, ड्रोन सोन छैन। आउनुहोस्, हिँड्नुहोस् बाहिर, आफूले आफूलाई एक्सप्लोर गर्नुहोस्, चिन्नुहोस्, गर्नुहोस्।
आउनुहोस्, आफ्नो ठाउँलाई एक्सप्लोर गरौँ, आफ्नो फिजिकल फिटनेस राखौँ।
के हजुर यो के गरिरहनु भएको छ हजुरले?
यो जडीबुटी कलेक्सन।
हामीलाई प्रकृतिले स्वागत गर्ने मान्छे नभए पनि प्रकृतिले हामीलाई स्वागत गरिरहेको छ।
हो हो
यो प्रकृतिको निमित्त हामी यहाँ पुगेका छौँ।
हो हजुर
त्यहाँ तपाईँहरू सबैजना आउनु होला है।
हो
हाम्रो चाहिँ लोकल चाहिँ ठाउँलाई व्यापक बनाउनुपर्छ।
हो।
सम्पूर्णमा नमस्कार। हामी यो सुरज पाण्डे भाइको ब्लगमा जोडिएका छौँ। यो प्युठान नगरपालिका वार्ड नम्बर 5 मा रहेको जुमुरी डाँडादेखि माथि लिस्ने डाँडामा हामी जाँदैछौँ। यो नितान्त रूपमा प्युठान जिल्लाकै दोस्रो अग्लो पहाड हो। सिजनमा हिउँ पनि पर्ने गर्छ, अहिले त हिउँ छैन। र यो बिहानी पदयात्री ग्रुप आज यो डाँडामा चढ्ने एउटा जमर्को गरिरहेका छौँ। कोही साथीहरू त्यहाँ दोस्रो पटक हुनुहुन्छ भने हामी कोही साथी प्रथम पटक यहाँ उपस्थित भएका छौँ। तपाईँ अगाडि हेर्न सक्नुहुन्छ यो झुम्री डाँडाको ठुलो गाउँ।
भ्यू हेर्नुहोस्, भ्यू हेर्नुहोस्।
वास्तवमा तलबाट एकदम अप्ठ्यारो बाटो क्रस गर्दै आउँदाखेरि पनि त्यो डाँडामा आइसकेपछि खालको मिठो बस्ती बसेको देख्न सक्नुहुन्छ, जहाँ सम्पन्न जुन बाटो हामी क्रस गरेर आउँछौँ त्यो लाग्दा कस्तो लाग्छ भने एकदम दुर्गम होला जस्तो लाग्छ। नितान्त रूपमा माथि आइसकेपछि एकदम एउटा सम्पन्न गाउँ हामी देख्न सक्छौँ। बाटो पनि ढलान भएको बाटोहरू, पानीको लागि पानीको प्रशस्त रूपमा पानी भएको ठाउँ, सधैँभरि चिसो हुने, सधैँभरि सिरकबाट बस्नुपर्ने, सधैँभरि सिरकबाट सुत्नुपर्ने यो ठाउँ प्राकृतिक रूपमा साँच्चै नै मनमोहक छ।
आन्तरिक पर्यटनको कुरा उठाउनु भएको छ, एकदम बेस्ट कुरा हो यो। जस्ट डाँडाभन्दा तलपट्टि एउटा घर छ, एक दुईवटा घर छ। यहाँ चाहिँ तपाईँले अर्डर गर्नुभयो भने खानाहरू बनाइदिनुहुन्छ दाइहरूले। उहाँको नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु अहिले म।
सेवन गर्नुपर्छ टाइमको पनि एकदम। अहिले हामी बिहानी पदयात्री समूह हामी लिस्ने हिमाल भन्न पनि मिल्छ। सिजनको बेला यहाँ हिउँ पनि पर्ने गर्छ। आइपुगेका छौँ। मेरो पछाडि देखिरहनु भएको छ होला, नवीन कुमार श्रेष्ठ दाई हुनुहुन्छ, एकराज भाइ हुनुहुन्छ, विश्व तपेन्द्र हुनुहुन्छ र हाम्रो अशोक भक्त श्रेष्ठ हुनुहुन्छ। र आजको सबै चिजलाई यसलाई भिडियोमा उतारिदिने, हाम्रा तस्बिरहरूलाई, हाम्रा बोलेका शब्दहरूलाई उतारिदिनको लागि हाम्रो सबैले भनौँ त ल को होला गेस गर्नुहोस्। सबैले भन्नुहुन्छ त्यो नाम हो सुरज पाण्डे, जसले हामीलाई आज यो हाम्रा शब्द, हाम्रा हिँडाइ, हाम्रा घुमाइ सबै चिजहरू आफ्नो क्यामेरामा देखाइरहनु भएको, कैद गरिरहनु भएको छ। र यो लिस्नेलाई हामी सबै संसारमा हामी पुऱ्याउनु पर्छ। कसो गाइज?
हो, हामीले संसारमा पुऱ्याउनु पर्छ है यो भिडियोलाई चाहिँ।
ओके ल
हाम्रो लिस्ने हाम्रो सान।
जति सके यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला साथीहरू।
अच्छा sir. Hello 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 guys, Chandra सरले पनि तपाईँहरूलाई मजाले स्पष्ट पारिसक्नु भएको छ। जङ्गलको बिच बिचबाट हिँडेका छौँ हामी, 2500 मिटरको हाइटमा पुग्दैछौँ। धेरै भएको थियो भ्लग हाल्नु पनि नपाएको, डेली आउनलाई त होइन यो, विकेन्डहरूमा यहाँ आएर मजा लिन सक्नुहुन्छ तपाईँहरूले। पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी जलजली। हाम्रो यात्रा जारी नै छ। प्रचण्ड घाम लागेको भए पनि यहाँ भित्र चाहिँ यो रुख बिरुवाले झाडीले यस्तो आनन्दको शीतलता प्रदान गरेको छ कि चिसो फिल भइरहेछ, कुलर जस्तो। तपाईँ छ हो, एकदम चिसो छ।
चिसो होइन, चिसो छ है।
ल, अचम्म अचम्मका चराहरू कराइराखेका छन्, मिठो प्रकृतिको बासना, के के मगमग मगमग बसाइरहेको छ, फुल हो कि के हो कि झार हो कि के हो थाहा छैन, तर धेरै सम्झेर हिँड्नुपर्ने अवस्था छ है। यो चाहिँ 85 डिग्री स्टिप छ है, ल खतरनाक।
कति गइरहेछ भन्नु अब हामी तल गएर निस्किँदै गरेको भिडियो है।
रेलिङ समातेर अलि राम्रोसँग हिँड्ने गर्नु होला यसमा चाहिँ। यतिकै बच्चा बच्चीहरू चाहिँ यो बाटो चाहिँ ट्राई नगर्दा नि बेटर हुन्छ, चिप्लो चाहिँ चिप्लो चिप्लो हुनसक्छ।
होइन
हो,
हामी चाहिँ बिस्नेको ठाडै कति डिग्री छ यो? 90 डिग्री भन्दा पनि फरक पर्दैन।
ओके छ त। यसको हिमालहरू मजाले दृश्य अवलोकन गर्नुहोस् है मित्रहरू, सुस्त खिदिएछु आरामले। ल क्या रमाइलो कि, खुसी खुसी। यो है माथिको तपाईँले देखिरहनु भएको छ नि, यो सबै धौलागिरी रेन्जको हिमाल है, यो धौलागिरी रेन्ज है।
केन्द्रीय बहादुरको हो क्या आउनुहोस् न यहाँ।
निलोले गजब देखाइरहेछ है।
भन्नुहोस् कि के, मैले अघि रिस्टार्ट गरेँ, अल्टिट्युड भएर के हो थाहा छैन, मैले फोन रिस्टार्ट गरेँ कि मेरो फ्रिज भएको थियो भनेको थिएँ नि।
ल यता हेर्नु त सुरज सर, यो मोबाइलमा जुम गर्नु।
हजुर ल ल ल ल ल, जय लिस्ने,
सबैको जय हो, जय लिस्ने, जय लिस्ने।
सबैको जय होस्, सबैको जय होस्, सबैको जय होस्। रमाइलो छ होइन मित्रहरू? एकदम रमाइलो, घरिघरि आउने जस्तो ठाउँ रहेछ, पटक पटक। हाटमा के छ? अरे आनन्द रहेछ, रमाइलो रहेछ। फोटोग्राफर चाहिँ यता हुनुहुन्छ दाईहरू, यता चाहिँ भाइहरू।
नि
के मोबाइल रहेछ?
Presenting you the Lisne.
यता ठुलो गाउँ, यता वल्लो ठुलो गाउँ पऱ्यो।
हजुर
अनि यो जुमुरी चाहिँ माथिको शिर भयो। यसरी आएर यो जुन यस घुम्ती घुम्ती नागबेली परेको बाटो आइसकेपछि ठ्याक्कै यो माथि देउराली भनिन्छ।
हजुर हजुर
यो देउरालीबाट यो थुम्कोबाट चढेर आएपछि लिस्ने डाँडामा आइन्छ।
हजुर
यता गइसकेपछि यो बाटो तपाईँ देख्नुहुन्छ, यो अहिले त यो साइड चाहिँ रोल्पा अरेस पऱ्यो, यो चाहिँ फेरि उता प्युठान नै पर्छ।
हजुर
अनि यो यहाँबाट देउरालीबाट यो तल तपाईँको चाहिँ अरे तल्लो अरेस उपल्लो अरेस हुँदै यताबाट चाहिँ तल सुलीचौर जोड्छ। सुलीचौरबाट यो देउरालीसम्मको लागि अहिले डबल रोड कटिङ, यो बाटो ट्र्याक ठुलोको लागि लगभग 9 करोड चान्चुको ठेक्का भइसकेको अवस्था हो, ठेक्का पनि परिसकेको अवस्था हो।
हजुर।
अब यो अब तिहार लगत्तै काम सुरु होला र काम सुरु भइसकेपछि अनि यताबाट प्युठानबाट पनि बिजुवारबाट जुम्री गाँडासम्मको बाटो चाहिँ लागि ठेक्का भइसकेको अवस्था हो। र यताबाट बाटो भइसकेपछि अब हामी यहाँ प्युठान बिजुवारबाट 37 किलोमिटरमा उहाँ पुग्छौँ, सुलीचौर पुग्छौँ होइन।
बेस्ट।
एकदम नजिकको चाहिँ हुन्छ। र यो बाटो चाहिँ तपाईँ डबल लेन भएर पिच भइसक्यो भने प्युठानको लागि एकदम राम्रो व्यापारिक हिसाबले दुईवटा रोल्पाका चाहिँ दुईवटा गाउँपालिकाको चाहिँ व्यापार चाहिँ प्युठानमा बढ्छ।
हजुर।
त्यसले गर्दा पनि हाम्रो जिल्लाको लागि चाहिँ एकदम राम्रो हुने देखिन्छ भविष्यमा। रोल्पाको अरेस भनेपछि अलिकति चलेको ठाउँ नै हो। यो जति पनि तपाईँ यहाँ फेरि यो रातो टिनवाला घरहरू देख्नुहुन्छ, यो रातो टिनवाला घरहरू चाहिँ सरकारको लक्ष्यअनुसार खरको छाना विस्थापित भन्ने जुन एउटा सरकारको एउटा कार्यक्रम थियो त्यही अन्तर्गत भएका चाहिँ घरहरू यिनीहरू खरका जुन जुन खरका छाना थिए तिनीहरू घरको छानालाई हटाएर रातो टिन लगाएका घरहरू जति पनि देखाउँछ सबै चाहिँ सरकारको पोलिसी अन्तर्गत परेका घरहरू हुन्। र निलो लागेको जस्ताहरू चाहिँ आफै लगाएका भइहाले, रातो जस्ता चाहिँ राज्यको चाहिँ सम्पत्ति हो, राज्यले दिएको अनुदान मार्फत चाहिँ भएका घरहरू हुन्।
चाहिँ आयौँ, पानी खायौँ, कुरकुरे खायौँ, अनि त्यसपछि हामीले के खायौँ, चाउचाउ खायौँ। अब यो कुरकुरेलाई हामीले प्रमोट गर्न खोज्या त होइन, तर हामीले कहिले यहाँ खान्छौँ, बाध्यता हो आजको चाहिँ जङ्क फुड बाध्यता हो।
जङ्क फुड बाध्यता हो,
यहाँ आइसकेपछि तल गएर चाहिँ हामीले अर्ग्यानिक ढिँडो नै खानेवाला छौँ। यो चाहिँ सबै मित्रहरूले आफूले गरेको फोहोरहरू चाहिँ काइन्ड अफ चाहिँ यो सबै चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ।
हुन्छ सर, हुन्छ। सरसफाइ गरेर
सरसफाइमा एउटा नवीन दाईको गलबन्दा देखियो, अरू त त्यस्तै हो।
हामीले पुरानो फोहोर पनि उठाइदिएको
पुरानो फोहोरहरू पनि हाम्रो मित्रहरूले सबैले सफा गर्दै हुनुहुन्छ है। आचा छ त।
म ह्याट्टै सुत्छु, तिम्रो कहाँ कहाँ जाने जाऊ, आएर मलाई लगेर गए, कहीँ जान्न, आमा आँटै हान्नु खुट्टो दुखिरहेको छ, खुट्टो दुखिछ, तिम्रो कहाँ कहाँ जाने जाऊ, ह्याट्टै सुत्छु, आएर मलाई लगेर गयो है।
आँटै हान्नु, आँटै हान्नु, चाँडै जान्न दुखिरहेछ। यो चन्द्र सरले र मैले के हेर्दैछौँ भनेपछि यो देउरालीबाट लिस्ने आउने के हो रे यो सिँढी भर्याङ।
ए भिडियो गरिरहेको केटाहरूले।
सुन सानो रात छिप्यो धेरै, भोलि उठी जानु छ सबेरै, फुल्यो बामरी।
घर चाहिँ हामीले खाना खाने घर हो है। यो घरमा आउनु होला है मित्रहरू खाना खान। र यो चाहिँ एन्ट्रान्स गेट हो। हामी चाहिँ अर्को ठाउँबाट हिँडेर आइरहेको थियौँ। हजुरहरू आउनुभयो भने यस्तो खालको स्टिलको रेलिङले स्वागत गर्छ हजुरलाई। बिहानी पदयात्रा समूहका एकदम होनहार युवा चन्द्र घरतीजी हिँडिरहनु भएको छ। हामी गेटबाट एक्जिट हुँदैछौँ। यही हो ल, यहाँबाट तपाईँ छिरेपछि कहाँ आउनुहुन्छ भनेपछि सिधै लिस्नेको पहाडमा।
ओइ